नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ लोकसेवाको तयारीमा। आज हामीले लोकसेवाको तयारीमा केही पहिले घटेका घटनाहरू र तत्कालै घटेका केही घटनाहरूको समसामयिक प्रश्न उत्तर लिएर उपस्थित भएको छौँ। हाम्रो भिडियो कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अब ढिला नगरिकन प्रश्न उत्तर सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, विश्वकै इतिहासमा सबैभन्दा उचाइको स्थानमा मन्त्री परिषदको बैठक नेपालको कालापत्थरमा कहिले बसेको थियो? विश्वकै इतिहासमा सबैभन्दा उचाइको स्थानमा मन्त्री परिषदको बैठक नेपालको कालापत्थरमा कहिले बसेको थियो? यसको उत्तर रहेको छ 2066 मङ्सिर 19 गते। 2066 मङ्सिर 19 गते। त्यस्तै गरी दोस्रो प्रश्नमा जाउँ। नेपालमा पहिलो टेस्ट्युब बेबीको जन्म कहिले भएको थियो? नेपालमा पहिलो टेस्ट्युब बेबीको जन्म कहिले भएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2061 फागुन 20 गते। 2061 फागुन 20 गते नेपालमा पहिलो टेस्ट्युब बेबीको जन्म भएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 3 मा जाउँ। नेपालमा सर्वप्रथम स्थापना भएको पार्टी कुन हो? नेपालमा सर्वप्रथम स्थापना भएको पार्टी कुन हो? यसको उत्तर रहेको छ नेपाल प्रजा परिषद। नेपाल प्रजा परिषद नेपालको पहिलो पार्टी हो। त्यस्तै गरी चौथो प्रश्नमा रहेको छ, दार्जिलिङमा नेपाली भाषीहरूको छुट्टै राज्य निर्माणका लागि सञ्चालित गोर्खाल्यान्ड आन्दोलनको नेता घिसिङको निधन कहिले भएको हो? दार्जिलिङमा नेपाली भाषीहरूको छुट्टै राज्य निर्माणका लागि सञ्चालित गोर्खाल्यान्ड आन्दोलनको नेता घिसिङको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2071 माघ 15 गते। 2071 माघ 15 गते घिसिङको निधन भएको हो। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, तपसी महागुरु फाल्गुनन्दलाई कहिले राष्ट्रिय विभूति घोषणा गरिएको हो? तपसी महागुरु फाल्गुनन्दलाई कहिले राष्ट्रिय विभूति घोषणा गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2066 मङ्सिर 16 गते। 2066 मङ्सिर 16 गते तपसी महागुरु फाल्गुनन्दलाई राष्ट्रिय विभूति घोषणा गरिएको हो। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपाल सरकारले सुर्तीजन्य पदार्थको प्याकेटमा बट्टाको 90% भागमा चेतावनीमूलक घातक सन्देश छाप्नुपर्ने निर्देशन कहिले जारी गरेको हो? नेपाल सरकारले सुर्तीजन्य पदार्थको प्याकेटमा बट्टाको 90% भागमा चेतावनीमूलक घातक सन्देश छाप्नुपर्ने निर्देशन कहिले जारी गरिएको हो अथवा कहिले जारी भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2071 साउन 17 गते। विक्रम सम्वत 2071 साउन 17 गते सुर्तीजन्य पदार्थको प्याकेटमा बट्टाको 90% भागमा चेतावनीमूलक घातक सन्देश छाप्नुपर्ने निर्देशन दिएको हो, जारी गरेको हो। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, सगरमाथाको चुचुरोको क्षेत्रफल कति रहेको छ? सगरमाथाको उचाइ त हामीलाई थाहा छ 8848 मिटर छ भने सगरमाथा चुचुरोको क्षेत्रफल कति रहेको छ? यसको उत्तर रहेको छ 7 वर्गमिटर, 7 वर्गमिटर रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, कामिनी दह 12 जिल्लामा पर्दछ भने नागदह कुन जिल्लामा पर्दछ? कामिनी दह 12 जिल्लामा पर्दछ भने नागदह कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ ललितपुर जिल्लामा नागदह पर्दछ। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ, सबैभन्दा व्यस्त हुने महासागर कुन हो? सबैभन्दा व्यस्त हुने महासागर कुन हो? यसको उत्तर रहेको छ एटलान्टिक महासागर सबैभन्दा व्यस्त हुने महासागर हो। त्यस्तै गरी प्रश्न नम्बर, कुन साहित्यकारको नाम लाहुरे हो? कुन साहित्यकारको साहित्यिक नाम लाहुरे हो? यहाँ लाहुर भएछ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। कुन साहित्यकारको साहित्यिक नाम लाहुरे हो? यसको उत्तर रहेको छ सूर्य विक्रम क्याउली। त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ, चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ? चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ? यसको उत्तर रहेको छ खाम्ची। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ, अन्तर्राष्ट्रिय उपभोक्ता अधिकार दिवस कुन दिनमा मनाइन्छ? अन्तर्राष्ट्रिय उपभोक्ता अधिकार दिवस कुन दिनमा मनाइन्छ? यसको उत्तर रहेको छ मार्च 15। त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ, नेपालमा वन दशक कहिले मनाइने भएको छ? अर्थात् कहिले मनाइरहेको छ पनि हुनसक्छ यसमा। नेपालमा वन दशक कहिले मनाइएको छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 2071 देखि 2080 को दशकलाई चाहिँ वन दशकको रूपमा मनाइएको छ। त्यस्तै गरी प्रश्न नम्बर 14 मा रहेको छ, रूप्से झरना कुन जिल्लामा पर्दछ? रूप्से झरना कुन जिल्लामा पर्दछ? यसको उत्तर रहेको छ म्याग्दी जिल्लामा। त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ, जापानको हिरोसिमा र नागासाकीमा अमेरिकाले कहिले अणुबम खसालेको थियो? जापानको हिरोसिमा र नागासाकीमा अमेरिकाले कहिले अणुबम खसालेको थियो? यसको उत्तर रहेको छ 6 अगस्त 1945मा हिरोसिमा र नागासाकीमा त्यसको 3 दिनपछि खसालेको थियो। अर्थात् 9 अगस्त 1945मा नागासाकीमा अणुबम खसालेको थियो। 6 अगस्त 1945मा हिरोसिमामा र नागासाकीमा 9 अगस्त 1945मा खसालिएको थियो। त्यस्तै गरी 16 नम्बरमा रहेको छ, प्राचीन मिश्रको राजा भनेर कसलाई चिनिन्छ? प्राचीन मिश्रको राजा को थिए? यसको उत्तर रहेको छ जुलियस सिजर। त्यस्तै गरी प्रश्न नम्बर 17 मा रहेको छ, जैन धर्मको प्रवर्तक महावीरको वास्तविक नाम के हो? जैन धर्मको प्रवर्तक महावीरको वास्तविक नाम के हो? यसको उत्तर रहेको छ महावीर वर्धमान। महावीर वर्धमान। त्यस्तै गरी 18मा रहेको छ म्याग्ना कार्टा कहिले जारी भएको हो? म्याग्ना कार्टा कहिले जारी भएको हो? यसको उत्तर रहेको छ सन् 1215मा। सन् 1215मा म्याग्ना कार्टाको जारी भएको हो। त्यस्तै गरी प्रश्न नम्बर 19मा रहेको छ सातौँ विज्ञान दिवस 2076 को नारा के थियो? सातौँ विज्ञान दिवस 2076 को नारा के थियो? विज्ञान प्रविधि र यसको उत्तर रहेको छ विज्ञान प्रविधि र नवप्रवर्धन सामाजिक आर्थिक रूपान्तरण। सातौँ विज्ञान दिवस 2076 को नारा के थियो? विज्ञान प्रविधि र नवप्रवर्तन सामाजिक आर्थिक रूपान्तरण। त्यस्तै गरी प्रश्न नम्बर 20मा रहेको छ सन् 2019 सेप्टेम्बरमा ताइवानसँग कूटनीतिक सम्बन्ध तोड्ने प्रशान्त महासागरीय मुलुक कुन हो? सन् 2019 सेप्टेम्बरमा ताइवानसँग कूटनैतिक सम्बन्ध तोड्ने प्रशान्त महासागरीय मुलुक कुन हो? यसको उत्तर रहेको छ सोलोमन द्वीप। सोलोमन द्वीपले सन् 2019 सेप्टेम्बरमा ताइवानसँग कूटनीतिक सम्बन्ध तोडेको थियो। त्यस्तै गरी प्रश्न नम्बर 21मा रहेको छ 23औं शीतकालीन ओलम्पिक खेल कहिले र कहाँ सम्पन्न भएको हो? 23औं शीतकालीन ओलम्पिक खेल कहिले र कहाँ सम्पन्न भएको हो? यसको उत्तर रहेको छ सन् 2018 फेब्रुअरी 9 देखि 25मा प्योङयाङ दक्षिण अमेरिकामा भएको थियो। प्योङचाङ दक्षिण अमेरिकामा भएको थियो। 23औं शीतकालीन ओलम्पिक खेल कहिले र कहाँ सम्पन्न भएको थियो? सन् 2018 फेब्रुअरी 9 देखि 25मा प्योङचाङ अमेरिकामा भएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 22मा रहेको छ एटिएम अटोमेटेड टेलर मेसिनका आविष्कारक को हुन्? अटोमेटेड टेलर मेसिनका आविष्कारक को हुन्? यसको उत्तर रहेको छ John Adrian Shepherd Barron. John Adrian Shepherd ब्यारोनले automated teller machine अर्थात् एटिएमको आविष्कार गरेका हुन्। त्यस्तै गरी प्रश्न नम्बर 23मा रहेको छ मदर टेरेसाको जन्म कहिले र कहाँ भएको थियो? मदर टेरेसाको जन्म कहिले र कहाँ भएको थियो? यसको उत्तर रहेको छ सन् 1910 अगस्त 26मा उत्तरी मेसेडोनियामा भएको थियो। मदर टेरेसाको जन्म कहिले र कहाँ भएको थियो? सन् 1910 अगस्त 26मा उत्तरी मेसेडोनियामा भएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 22मा रहेको 24मा रहेको छ जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 कहिलेदेखि लागू भएको हो? जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 कहिलेदेखि लागू भएको हो? यसको उत्तर रहेको छ 2076 भदौ 19 गतेबाट। 2076 भदौ 19 गतेबाट। त्यस्तै गरी प्रश्न नम्बर 25मा रहेको छ राष्ट्रिय बाल दिवस कहिले मनाउने गरिन्छ? राष्ट्रिय बाल दिवस कहिले मनाउने गरिन्छ? यसको उत्तर रहेको छ भदौ 29 गते। साथीहरू, हाम्रो भिडियो कस्तो लाग्यो? हस् त धन्यवाद। हाम्रो भिडियो कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनुहोला। धन्यवाद।